गलत गरेको मान्छेलाई कानुनको कठघरासम्म उभ्याउनुको निमित्त गृहमन्त्रीले जुन साहस गर्नुभएको छ नि, यो साहसको लागि त हामी सल्युट त गर्नै पर्छ। भारतीय मूलका बाबुआमा नेपालमा आइसके पश्चात जन्मिएका छोरा कैलाश सिरोहिया हुन्। प्रधानमन्त्री जस्तो व्यक्तिले फेरि आफ्नै सरकारको पालामा भएको जुन प्रकरण छ आफैले पक्राउ गरेको हो नि त।
भनेको प्रधानमन्त्री प्रचण्ड स्वयं डराएको अवस्था हो।
प्रधानमन्त्री आफैले पक्राउ गरेको मान्छे निर्दोष हो भन्ने थाहा पाएको त किन पक्राउ गरे त? त्यसो भए कैलाश सिरोहियाका फाइल मात्र खोलेको हो कि यो फाइल निरन्तर खोलिरहन्छ त? यो फाइल निरन्तर खोलिरहेर यही गिरिबन्धु टी स्टेटमा संलग्न भएका केपी ओलीमाथि पनि दर्शिन्छ कि दुईजना दुश्मनको एउटै साझा दुश्मन रबि लामिछाने, त्यतिखेर चाहिँ दुवैजनाको साझा दुश्मन रबि लामिछाने भएको हुनाले यी दुवै कित्ताहरू एक ठाउँमा उभिनु स्वाभाविक हो। युनाइटेड स्टेट अफ अमेरिकाले समेत नेपालको एउटा कान्तिपुर मिडियाको अध्यक्षलाई पक्राउ गरे पश्चातको एउटा घुमाउरो पाराले यो चाहिँ प्रेस स्वतन्त्रतामाथिको हनन हो भनेर लेखिनु भनेको कैलाश सिरोहिया भनेको कस्तो ठुलो मान्छे रहेछ त।
नमस्कार, स्वागत छ सर यहाँलाई।
धन्यवाद हजुरलाई।
यति बेला हाम्रो साथमा हाम्रो फ्रेममा हुनुहुन्छ सोम शर्मा सर। जस्तो धेरै समय पछाडि चाहिँ तपाईँ आज मिडियामा हाम्रो सम्पर्कमा आउनुभएको छ। हिजो अस्ति मात्रै यही मिडिया जगतका कान्तिपुर नामक टेलिभिजन पत्र पत्रिका केएमजी मिडिया ग्रुपका फाउन्डर कैलाश सिरोहिया पक्राउ पर्नुभएको छ। अनुसन्धानको लागि उहाँलाई धनुषा लगिएको छ भने यति बेला देशैभरि गृहमन्त्री रबि लामिछानेको तारिफ नै तारिफको वर्षा भएको छ भने अर्कोतर्फ हामी 12 भाइ हौँ भन्दै ऋषि धमला लगायतका केही व्यक्तिहरूले अब 12 भाइ होइन हामी सबै भाइ निस्क्यौँ सडकमा भनेर बेग्रल्ती हल्ला गर्दै हिँडेको पनि अवस्था छ। यी सबै समसामयिक विषयवस्तुलाई कसरी हेर्नु भएको छ सोम सर, प्रश्न पारिदिनुहोस् तपाईँ एउटा नेपाली युवा तथा नागरिकको नाताले।
कान्तिपुर मिडिया एउटा नेपालको मेनस्ट्रिम मिडिया मध्येको एउटा ठुलो मिडिया, जसले धेरै अगाडिदेखि नै नेपालको प्रेस जगतमा राम्रो भूमिका निर्वाह गरेको छ, एउटा अग्रणी भूमिका र योगदान दिएको छ। यसलाई सम्मान गर्नुपर्छ हामीले कान्तिपुर मिडियाप्रति। कैलाश सिरोहिया एउटा संस्था चलाउने मान्छे हुन्। पत्रकार भनेको कलम चलाउने मान्छे हुन्। यसर्थ कलम चलाउने मान्छे र संस्था चलाउने मान्छेमा निकै भिन्नता हुन्छ। पत्रकार त्यो हो जसले समाजमा भएका सत्य तथ्य घटनालाई कलमको माध्यमबाट बाहिर उजागर गर्छ भने त्यो अध्यक्ष भने त्यो हो जसले त्यो संस्थाभित्रका मान्छेहरूलाई ल्याउने लैजाने नाफा घाटासँग मात्र सम्बन्धित रहेर काम गरेको हुन्छ। र पछिल्लो प्रकरणमा विशेष गरी कैलाश सिरोहिया जो चाहिँ कान्तिपुर मिडियाको अध्यक्ष हुनुहुन्छ, उहाँले 36 साल र 47 सालमा ल्याएको जुन दुई पटक प्राप्त गरेको जुन नागरिकता छ, त्यो नागरिकतामा दुईटा नागरिकतामा फरक फरक नम्बर राखिएको हुनाले उनले एकैपटक दुईटा नागरिकता किर्ते गरेको भनेर उनलाई पक्राउ पर्ची जारी गरिएको छ। अब साथै संयोग कस्तो मिल्यो भने गृहमन्त्रीका कर्तुतहरू केही सहकारी काण्डका केही विषयवस्तुहरू कान्तिपुर पत्रिकाले निरन्तर फ्रन्ट लाइनमा उनले उनका कर्तुतहरू बाहिर ल्याइरहँदा र ठ्याक्कै त्यो कर्तुत ल्याउने क्रममा त्यही कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहिया प्रकरणमा गृहमन्त्रीकै मातहतमा रहेको नेपाल प्रहरीले पक्राउ पर्ची जारी गरेर पक्राउ पर्ची जारी गरिसके पश्चात र पक्राउ गरेर लैसके पश्चातको अवस्थामा यो समाजमा दुईटा किसिमको तरङ्ग उत्पन्न भएको छ। एउटा सोसाइटीले भनिरहेको छ यो मिडियामाथिको हस्तक्षेप हो, यो प्रेस स्वतन्त्रतामाथिको हस्तक्षेप हो। कुनै पनि सरकारका अङ्गलाई अथवा सरकारमा रहेका व्यक्तिहरू सत्तापक्ष होस् या प्रतिपक्ष होस्, तिनीहरूका गलत क्रियाकलाप हामीले मजाले ल्याउन पाउनुपर्छ। त्यसरी ल्याइरहँदा कुनै पनि सञ्चार गृहभित्र प्रहरी पठाएर त्यसरी चाहिँ धरपकड गर्नु यो सञ्चारमाथिको निन्दनीय काम हो, प्रेस स्वतन्त्रतामाथिको निन्दनीय काम हो भनेर एउटा जमात बोलिरहेको छ भने अर्को जमात चाहिँ उनलाई पक्राउ गरेको प्रकरणले सञ्चार जगत अथवा प्रेस स्वतन्त्रताको हनन होइन कि उनले गरेको आपराधिक क्रियाकलापको निमित्त पक्राउ गरिएको भनेर एक किसिमको तह।
तपाईँ कुन भिडसँग सहमत हुनुहुन्छ?
मेरो दुईटा राय छ हेर्नुहोस्। एउटा मेरो पहिलो नै आकरण के छ भने कुनै पनि व्यक्तिले नेपालको संविधान मान्नै पर्छ। यदि नेपाली नागरिक हो भने नेपालको संविधानलाई अक्षरशः पालना गर्नुपर्छ। एउटा नागरिकको परिचय भनेको दुईटा हुन सक्दैन। यसर्थ उसँग एउटा मात्र नागरिकता हुनुपर्छ जुन संविधानले भनेको छ। यदि कुनै पनि व्यक्तिसँग दोहोरो नागरिकता अथवा दुईटा नागरिकता, दुईटा सिरियल नम्बरको नागरिकता छ भने त्यो गैर कानुनी छ। गैर कानुनी काम कसैले नेपालभित्रको माटोमा गर्छ भने ऊ दण्डनीय हुनुपर्छ, सजायको भागीदार हुनुपर्छ र उसलाई पक्राउ पर्ची जारी गरिसके पश्चात ऊ पक्राउ पर्नुपर्छ। जसरी हामी आम नागरिकलाई पक्राउ गरिन्छ, हामी जुन नागरिक, जुन नेपाली नागरिक हामीलाई जुन किसिमले व्यवहार गर्छ यो कानुनले, त्यही व्यवहार चाहिँ जस्तो सुकै ठुलो मान्छे होस् उसलाई व्यवहार गरिनुपर्छ।
तर प्रधानमन्त्री प्रचण्डले सिरोहिया निर्दोष हुनुहुन्छ, उहाँ छुट्नुहुन्छ भनेर।
म त्यसमा आउँदैछु। यो एउटा प्रकरण हो कि उनले गल्ती गरेका कुरामा उनले कानुनअनुसार उनले सजाय पाउनुपर्छ भन्ने प्रकरण एउटा छ। तर यो सँगसँगै फेरि विविध प्रश्न उल्टै रबि लामिछाने माथि पनि तेर्सिन्छन्। जस्तो कि एउटा व्यक्तिलाई पक्राउ पर्ची जारी हुँदा बित्तिकैको अवस्थामा उनलाई पक्राउ गरियो, फेरि पक्राउ गर्ने त्यो हिजोको जुन एउटा दृश्य छ, पक्राउ गर्दै गर्दाको दृश्य पनि साह्रै नाजुक ताजुब देखिन्छ भने, किनकि हामी कुनै पनि नागरिकका आवाज सडकमा उठाइरहँदा प्रहरीले हामी नागरिकलाई न्याय देऊ, राज्यका आतङ्क बन्द गर, राज्यले गरेका गलत प्रवृत्ति रोक, राज्यले गरेका देशद्रोही काम रोक भनेर हामी सडकमा स्वतःस्फूर्त तरिकाले शान्तिपूर्ण तरिकाले नागरिकको आवाज बनेर गइरहँदा हामीलाई एउटा सकारात्मक सन्देश दिनको निमित्त र सकारात्मक आवाजको निमित्त जाँदै गर्दा त हामीलाई कुन तरिकाले न बिना पक्राउ पर्ची, बिना वारेन्ट कपडा समाएर, टी सर्ट च्यातेर, खुट्टा लछार पछार गरेर, हात करप्प समातेर बोरा हाले झैँ हामीलाई प्रहरीको गाडीमा हालिन्थ्यो। जबकि हामीलाई पक्राउ पर्ची पनि जारी गरेको हुँदैन थियो। तर हिजोको त्यो दृश्य बडा गजबको दृश्य लाग्यो। गृहमन्त्रीको अन्डरमा भएको एसएसपी, अपराध अनुसन्धान महाशाखाबाट गएका एसएसपीले पक्राउ पर्ची जारी भएको मान्छेलाई 2 घन्टासम्म आफ्नै अगाडि राखेर, अझ अर्को दृश्य त क्या मजाको दृश्य, कैलाश सिरोहिया जसलाई पक्राउ पर्ची जारी भएको छ उहाँ चाहिँ सिटमा बसेका छन्, जो पक्रिन गएका छन् ऊ चाहिँ मजाले उभिएर ल हजुर यो तपाईँको लागि यो रिपोर्ट हो, यो कार्ड हो, यो पेपर हो भनेर देखाएका छन्। र 2 घन्टासम्म अगाडि पछाडि त्यही वरिपरि मजाले गफ गरेर हाँसिँदै हौसिँदै चिया खाँदै कफी खाँदै त्यो किसिमको ताण्डव दृश्य चाहिँ साँच्चीकै अशोभनीय छ। के हाम्रो नाममा, हामी साधारण व्यक्तिको नाममा पक्राउ पर्ची जारी भएको भए त्यसरी 2 घन्टासम्म त्यो अफिसमा बस्ने मौका हुन्थ्यो होला र? कराप झराप पारेर तत्कालै पुलिसको गाडीमा खाँदेर लतारेर पछारेर राखिन्थ्यो होला नि।
भनेको
त्यो ऊ पनि नेपाली नागरिक, हामी पनि नेपाली नागरिक, किन ऊ नेपाली नागरिकलाई त्यो नियम लागू भएन? किन हामी नागरिकलाई चाहिँ तत्कालै पक्राउ गरिन्थ्यो होला त? मेरो एउटा प्रश्न यो गृहमन्त्रीज्यूलाई। अर्को प्रश्न चाहिँ पक्राउ पुर्जी जारी गरेपछि पक्राउ गर्नुपर्छ, त्यो नेपालको कानुनले पनि त्यही भन्छ। त्यसो भए पञ्चा सिंहलाई पनि पक्राउ पुर्जी जारी भएको थियो। अहिले त विभिन्न राजनीतिक सत्ताबाजीमा उनको पक्राउ खारिज गरिएको छ, नपक्रने मुद्दा नचलाउने निर्णय गरिएको छ भनेर सुनेको छु। पक्राउ पुर्जी जारी गर्दा बित्तिकै पक्राउ गर्नुपर्ने थियो भने पञ्चा सिंहलाई पक्राउ चाहिँ किन गर्नु भएन रवि गृहमन्त्रीज्यूले? यो दुईवटा प्रश्न सँगसँगै आउँछन्। र फेरि अर्को प्रश्न पनि कसरी आउँछ भने मैले यो फेरि प्रश्न गृहमन्त्रीज्यूमाथि प्रश्न गरेको भन्दा पनि यो हाम्रो आम नागरिकको प्रश्न हो, हामीले सोध्न पाउनुपर्छ नि। गृहमन्त्रीज्यूलाई तपाईँले जे गरे पनि सही हो, तपाईँ भगवान हो भनेर म चाहिँ मान्न सक्दैन, किन उनले गरेका सही क्रियाकलापलाई सही भन्न सक्छु, गलत क्रियाकलापलाई तपाईँले यो गर्नुभएको छ खबरदारी गर्नुपर्छ भन्ने हाम्रो नैतिक दायित्व पनि हो।
गुनासो के छ गृहमन्त्रीज्यूसँग अहिलेको अवस्थामा?
जब कि कुनै एउटा व्यक्तिले दोहोरो नागरिकता बोक्नु नेपालको कानुनले कसुर मान्दछ भने त दोहोरो पासपोर्ट बोक्नु पनि त नेपालको कानुनले कसुर मान्दछ। किन रबि लामिछानेको दोहोरो पासपोर्ट काण्डमा चाहिँ उहाँलाई सफाइ दिने कोसिस गरिएको होला त?
ए भनेपछि गृहमन्त्रीज्यू जेल जानु पर्यो त्यसो भए।
जेल जाने प्रक्रिया पाटो फरक होला, जेल जाने नजाने भन्ने कुरा त कानुनले देख्ने कुरा हो।
तपाईँको सिधा ध्येय त्यही देखियो नि त।
तर अनुसन्धानमा त्यो पाटो त खोलिनु पर्थ्यो होला नि। महान्यायाधिवक्ताले यो अनुसन्धानको विषय हो भनेर त्यो फाइललाई क्लोज गरिनु चाहिँ आफैमाथि चाहिँ दुईवटा पासपोर्टको अनुसन्धान भइरहेको अवस्थामा अरू मान्छेका दुईवटा दोहोरो नागरिकताको प्रकरणमा लिएर पक्राउ पुर्जी जारी भएर उसलाई जेल चलान गर्नु यो अलि अशोभनीय देखिन्छ। फेरि यो भनिरहँदा फेरि मैले फेरि के भनिरहेको छु भने कैलाश सिरोहिया जो कान्तिपुरको अध्यक्ष हुनुहुन्छ उहाँलाई पक्राउ गर्नु चाहिँ साँच्चीकै दमको काम हो, यो साहसिक काम हो। जहाँसम्म लाग्छ अहिले कैलाश सिरोहियाका पक्षमा विपक्षमा त कोही पनि देखिँदैनन्, जबकि राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक र केही जनता बाहेक अरू कोही पनि विपक्षमा छैनन्। नेपालका भेटराट पर्सनालिटी मानिएका व्यक्तिहरू, नेपालका राजनीतिज्ञ कोही विरोधमा देखिएको देखिँदैन। जबकि सत्ता पक्षको पनि नेकपा एमालेका, नेकपा माओवादीका, नेपाली काङ्ग्रेस त यत्तिकै विरोधमा समर्थनमा हुने नै भयो। राप्रपादेखि लिएर जनमोर्चादेखि लिएर बाबुराम भट्टराईदेखि लिएर हरेक नेपाली राजनीतिका पोलिटिकल पार्टीका स्वतन्त्र पार्टी बाहेक सबै पार्टीहरू चाहिँ कैलाश सिरोहियालाई पक्राउ गर्नु गलत हो, यो प्रेसमाथिको स्वतन्त्रताको, प्रेस स्वतन्त्रतामाथिको हनन हो भनेर बोलिरहेको अवस्थामा यो किसिमको दम साहस राख्नु साँच्चीकै एउटा ठुलो रिस्क, जीवनको सबैभन्दा ठुलो रिस्क चाहिँ लिएको हो। यस मानेमा चाहिँ सम्मान गर्नुपर्छ होला, प्रतिशोध होला, उहाँमाथि गरेका निरन्तर गरेका प्रहारले उहाँलाई गर्नुभयो होला नभयो होला, त्यो पाटो फरक हो। जे भए तापनि गलत गरेको मान्छेलाई कानुनको कठघरासम्म उभ्याउनुको निमित्त गृहमन्त्रीले जुन साहस गर्नुभएको छ नि, यो साहसको लागि त हामी सल्युट त गर्नै पर्छ। उहाँलाई थाहा छ होला यो साहस गरिरहँदा भोलि बिहान मेरो राजनीतिक भविष्य कहाँ पुग्छ भन्ने पनि थाहा छ उहाँलाई। हुनसक्छ उहाँको राजनीतिक सबैभन्दा तल्लो स्तरमा च्युत हुनसक्छ र हुन पनि सक्छ उहाँको राजनीतिक नेपालको सबैभन्दा शक्तिशाली मान्छे पनि गरिन सक्नुहुन्छ। तर यो चिजलाई प्रवाह नगरिकन जुन किसिमको एउटा हिम्मत, एउटा मन मुटु बलियो बनाएर अगाडि आउनुभएको छ, यसमा चाहिँ हामीले उहाँलाई धन्यवाद व्यक्त गर्नै पर्छ। तर यो भनिरहँदा फेरि कैलाश सिरोहियाका फाइल मात्र खोलेको हो कि यो फाइल निरन्तर खोलिरहन्छ त? यो फाइल निरन्तर खोलिरहेर यही गिरिबन्धु टी स्टेटमा संलग्न भएका केपी ओलीमाथि पनि दर्शिन्छ कि यही क्यान्टोनमेन्ट प्रकरण र अर्को एउटा विभिन्न प्रकरणमा सामेल भएका अथवा चाहिँ एनसेल प्रकरणमा सामेल भएका प्रचण्डमाथि पनि यो फाइल खोलिन्छ कि? अर्थात् काङ्ग्रेसका जुन प्रतिपक्षी छ, काङ्ग्रेसभित्रै भएका लडाकु शिविर त माओवादीको भइहाल्यो, सुनकाण्ड छ, ललिता निवास काण्ड छ, भुटानी नक्कली भुटानी शरणार्थी काण्ड छ, यो काण्डको लहरो त्यहाँसम्म पुग्छ कि पुग्दैन? फाइल खोल्ने काण्ड के यो काण्ड यो फाइल मात्र खोलेको हो कि यो फाइल सँगसँगै अरू फाइल पनि खोलिन्छन्? यो मात्र खोलिने हो कि यो सँगसँगै अरू पनि खोलिँदै जान्छन्? यो चाहिँ हामीले हेरेर बसिरहेका छौँ र हामीलाई विश्वास के छ भने कैलाश सिरोहियाको मात्र फाइल होइन कि यो एउटा पहिलो फाइल हो, यो एउटा सुरुवात हो। यसको अन्त्य भोलि गएर केपी ओलीसम्म, भोलि गएर प्रचण्डसम्म, भोलि गएर शेरबहादुर देउवासम्म, भोलि गएर स्वयं गगन थापासम्म, भोलि गएर स्वयं आर्जु देउवासम्म र भोलि गएर स्वयं सहकारीमा माथि उठेका प्रश्नहरू छन् भने स्वयं आफैमाथि पनि त्यो प्रश्न, त्यो अनुसन्धान हुनेछ भन्ने हामी ठुलो आशा, भरोसा र विश्वास व्यक्त गरेर आएका छौँ। यसको लागि हामी हेरिरहेका छौँ केसम्म अगाडि बढ्नुहुन्छ भन्ने कुरा।
जस्तो गृहमन्त्री रवि लामिछानेसँग चाहिँ नेपाली जनताको आशा अझै पनि नमरेको पक्कै पनि हो, हैन? तर अहिलेको अवस्थामा जसरी कङ्ग्रेसले निरन्तर खेदो खनिरहेको थियो र हिजो कैलाश सिरोहियाज्यू पक्राउ पर्दै गर्दाखेरि चाहिँ जसरी काङ्ग्रेसका सांसदहरूले सदनबाट पनि विरोध गरे र सिरोहियाको कार्यालयमा पनि पुगेर भेटे र यो सबै समग्र विषयवस्तु हेर्दाखेरि त कङ्ग्रेस र कान्तिपुर दुईटा मिलेर नै गृहमन्त्रीको खेदो खनिरहेका रहेछन्, उनीहरूको पुरै त्यहाँभित्र मास्टर प्लान चलिरहेको रहेछ भन्ने त प्रश्न देखिएको छ नि सोम सर।
तपाईँलाई एउटा कहानी थाहा छ होला, दुश्मनका दुश्मन मेरा सबसे अच्छा अच्छा दोस्त होता है छ नि। दुवैजना काङ्ग्रेसलाई पनि रवि लामिछानेको जुन एउटा रवि लामिछानेको पार्टीले गर्दा उनको सत्ता च्युत भएको कुण्ठा छ र कान्तिपुरलाई पनि त रवि लामिछानेसँग विभिन्न क्रममा रवि लामिछाने गरेका काउन्टर अट्याकहरू अथवा विभिन्न समयमा ल्याएर रवि लामिछाने जुन 12 भाइको ट्याग भिडाइदिएको छ र जेठो भाइको रूपमा कान्तिपुर र अघिल्लो पटक गृहमन्त्रीको पद खुस्किरहँदा कान्तिपुरलाई च्यालेन्ज दिएर म कान्तिपुर घेर्न आउँछु भन्ने जस्ता कुराहरूले गर्दा कान्तिपुरलाई पनि गृहमन्त्रीसँग आवेश, कुण्ठा, एउटा रिस र नेपाली काङ्ग्रेसलाई पनि आफ्नो सत्ता च्युत भएको आवेश, कुण्ठा र रिस। अघि नै भनेपछि यी दुईजना दुश्मनको एउटै साझा दुश्मन रवि लामिछाने, त्यतिखेर चाहिँ दुवैजनाको साझा दुश्मन रवि लामिछाने भएको हुनाले यी दुवै कित्ताहरू एक ठाउँमा उभिनु स्वाभाविक हो।
ए
र not even Congress, यी काङ्ग्रेस मात्र लाग्छ तपाईँलाई कैलाश सिरोहियाको पक्षमा। अहिले अनि भर्खरै मात्र दिउँसो मात्र संसारको सबैभन्दा शक्तिशाली राष्ट्र America, United State of America, United State of अमेरिकाले समेत नेपालको एउटा कान्तिपुर मिडियाको अध्यक्षलाई पक्राउ गरे पश्चातको एउटा घुमाउरो पाराले यो चाहिँ प्रेस स्वतन्त्रतामाथिको हनन हो भनेर लेखिनु भनेको कैलाश सिरोहिया भनेको कस्तो ठुलो मान्छे रहेछ त, यहाँबाट प्रमाणित हुन्छ नि। अनि त्यति ठुलो मान्छेलाई चलाउन सक्ने हिम्मतमा पर्ने एउटा व्यक्ति रवि लामिछानेको त केही न केही त समस्या आउन सक्छ नि। त्यो हिसाबले चाहिँ सबैजना एकजुट भइरहेका छन्। फेरि एकजुट हुनुको अर्को कारण पनि के लाग्छ भने कान्तिपुर आफैमा पुरानो पत्रिका हो, उसँग त प्रचण्डका पनि विभिन्न खालका फाइलहरू छन् होला, केपी ओलीका पनि विभिन्न फाइलहरू छन् होला, इभन काङ्ग्रेसकै पनि विभिन्न फाइलहरू छन् होला, अथवा अनगिन्ती पार्टीका अनगिन्ती नेतृत्वकर्ताका धेरै फाइलहरू कान्तिपुरसँग छन्।
अब मैले कान्तिपुरको सपोर्ट गरिनँ, यतिखेर कान्तिपुरको विरोध गरेँ भने त यी कान्तिपुरले त मलाई मेरो पोलिटिकल भविष्य पनि सक्याउन सक्छ अथवा मेरा विभिन्न तथ्य, विभिन्न लुकेका तथ्यहरू, लुकेका काण्डहरू, लुकेका घटनाहरू बाहिर ल्याउने हो कि भन्ने डरले गर्दा पनि आज कान्तिपुरको विरोध गर्न सकिरहेका छैनन् र केही डरले गर्दा, केही आशले गर्दा।
तर तपाईँले यो भन्दै गर्दा यदि गृहमन्त्रीको बारेमा त्यस्ता सख्त प्रमाणहरू जसरी भनेका थिए गगन कुमार थापाले, प्रमाणहरू त्यस्ता थिए भने त अहिलेसम्म ल्याइसक्ने अवस्था पनि हुन्थ्यो सहकारी प्रकरणमा। र कान्तिपुरले यदि बचाएर राखेको थियो त्यस्ता प्रमाण भने पनि आज ल्याउन सक्थ्यो। आजको दिनमा त झन् पेलेर लेख्नुपर्ने हो नि त। हिजो सिरोयाजी पक्राउ परिसके पछाडि कान्तिपुरको आज फर्स्ट ब्यानरमा सिरोयाजीको न्युज छ होइन, त्यहाँनिर निरन्तर खेदो खनिरहेको, हरेक दिन ब्यानर पेजमा गृहमन्त्रीलाई र जीबी राईको नाम जोडेर निरन्तर खेदो खनिरहेको कान्तिपुर एक चरण पछाडि सरेको जस्तो देखिएको छ भने अर्कोतर्फ गगन थापालाई जसरी अस्ति विभिन्न उपकुलपति लगायत अन्य अन्य के के कुरा बाख्राकाण्ड के के को बारेमा चाहिँ संसदबाट गृहमन्त्रीले बोल्नुभयो, त्यसपछि गगन थापा पनि अलिकति साम्य भएको पनि देखिएको छ।
होइन,
यो हेर्दै गर्दाखेरि चाहिँ यो सबै माहौल बन्दै गर्दा उनीहरू झुक्नुपर्ने कुरा थिएन नि त। यो सबै भण्डाफोर भइसके पछाडि प्रमाण थियो भने त बाहिर ल्याउन पनि त सक्थ्यो उनीहरूले।
यस्तो छ, उनीहरूले चाहिँ पटक पटक आफूसँग भएको प्रमाणहरूलाई त निरन्तर रूपमा प्रहार गरेकै छन्। मैले यो रवि लामिछानेको कुरा मात्र गरेको छैन। रवि लामिछानेको स्पष्ट सन्दर्भमा चाहिँ हामीले जुन बाहिर देखिरहेका छौँ नि, अब उहाँले आफ्नो पदको दुरुपयोग गरेर नेपाल प्रहरीलाई अनुसन्धानमा बाधा पुर्याउनु भएको छ या छैन त्यसको इन्भेस्टिगेसन पछि हुन सक्ला, अझ कुनै एउटा अदालतले निर्णय न्याय निरूपण गर्ने विषय हो, यसमा हामी बोलिरहनु आवश्यकता छैन। तर जुन किसिमले बाहिर प्रकरण आएका छन् नि, अब रवि लामिछाने एमडी भएको गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट अवैधानिक तरिकाले जुन किसिमले अरबौँ अरब अथवा केही करोडहरू पैसा ल्याइएको छ विभिन्न सहकारीको माध्यमबाट, सुप्रिम सहकारी अथवा चाहिँ विभिन्न किसिमका पोखराका, बुटोलका, काठमाडौँका विभिन्न सहकारीबाट जुन जसरी गोर्खा मिडियामा लगानी भएको छ, ती लगानी भएका सहकारीका पैसाहरूको जुन त्यो यथार्थ अवस्था हेरिरहँदा त कहीँ न कहीँ रवि लामिछानेको संलग्नता पनि हुनसक्छ कि भन्ने आम जनतामा आशंका छ। किनभने उनी एक त त्यो मालिक, कम्पनीको मालिक आफै थिए र अर्को चाहिँ एमडी पनि थिए, सेयर सदस्य र एमडी आफै भएको हुनाले त्यसमा कहीँ न कहीँ संलग्नता रहन सक्छ भन्ने आधारले नै कान्तिपुरले अथवा विभिन्न मिडियाले निरन्तर प्रहार गरिरहेको अवस्था थियो। त्यही प्रहार गरिरहँदा रवि लामिछानेलाई यता संसदबाट खेदिरहेको थियो एउटा पार्टीले र अर्को तर्फबाट चाहिँ मिडियाबाट खेदिरहेको थियो। भोलि बिहानको दिनमा इन्भेस्टिगेसन गरिरहँदा तथ्यहरू अरू अरू फेला परिरहँदा मिडियाले छोड्नेवाला त छैन। अब यो समग्र तथ्यमा चाहिँ जे छ अहिलेसम्म सत्य भएको चिज जे छ त्यसलाई ल्याइदिएको हो, अहिलेसम्म जे थियो त्यसलाई मात्र ल्याइदिएको हो। यस मानेमा चाहिँ हामीलाई पनि ती तथ्य हेरिरहँदा रवि लामिछानेका पनि केही प्राविधिक त्रुटि जानेर या नजानेर भएको हुनसक्छ भन्ने आकलन चाहिँ छ। अब तर मैले रवि लामिछानेको मात्र कुरा गरिरहेको छैन कि अन्य पार्टीका नेताहरू जसले चाहिँ यो देशलाई पटक पटक देशको शासन सत्तामा बसेर यो देशका नागरिकको अधिकार कुण्ठित गरिराखी, अन्यायमा पारिराखी, यो देशलाई बेच्नको लागि रातारात सेटिङ गरिराखेका छन्, ती सबैका कर्तुतहरू त कान्तिपुरसँग नहोला र हो, त्यही कर्तुतहरू कान्तिपुरसँग छ र त्यसलाई बाहिर ल्याउने डर एउटा जुन ढ्याङ्ग्रो ठोकिरहेको छ।
भनेको त्यही डरकै कारणले आज प्रधानमन्त्री प्रचण्डले पनि यो बारेमा हल्ला नगर्नुहोस्, उहाँ निर्दोष हुनुहुन्छ, छुट्नुहुन्छ भनेको।
हो नि, हो नि, हो नि। एउटा महत्त्वपूर्ण कुरा ल हेर्नुहोस् है, अदालती प्रक्रियामा चलेको कुरा जबकि अदालतको निर्णयलाई कसैले पनि मान्दिन भन्न पाउँदैन र अदालती प्रक्रियामा चलेको कुरालाई यो मान्छे निर्दोष हो र यो मान्छे दोषी हो भन्ने कसैले पनि भन्नै पाउँदैन, त्यो भनेको अदालतको मानहानि हुन्छ। त्यो अवस्थामा नेपालको कार्यकारी पदमा रहेको प्रधानमन्त्री जस्तो व्यक्तिले कैलाश सिरोहिया निर्दोष हो, उहाँ छिटै छुट्नुहुन्छ भन्नु यो तर्कसङ्गत, युक्तिसङ्गत र न्यायसङ्गत देखिन्छ। यो भने त ठाडो नेपालको अदालत र न्याय प्रणालीलाई हस्तक्षेप र चुनौती दिएको भएन र भने यसले चाहिँ समग्रमा भोलि चाहिँ अदालतले उनलाई निर्दोष साबित गरिदिए भने पनि त अदालतमा त प्रचण्डले भनेको मान्दो रहेछ अथवा न्यायाधीशहरू प्रचण्डको आदेश मान्दा रहेछन् अथवा न्याय प्रणाली चाहिँ कसैको आदेश र प्रभावमा चल्दो रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण देखिँदैन र भने भोलि बिहान कैलाश सिरोहिया निर्दोषै साबित भइसके पनि निर्दोष मतलब एकछिन मानिलियो कि निर्दोष साबित होला नि ल, निर्दोष साबित भएछन् भने पनि त यहाँ त प्रधानमन्त्रीले भनेर पो माने रहेछन् त। प्रधानमन्त्री विभिन्न जति पनि पार्टीहरूले भनिरहेका छन् उहाँ निर्दोष हुनुहुन्छ, उहाँ निर्दोष हुनुहुन्छ, निर्दोष हुनुहुन्छ भनिरहेका छन्। यो त समग्रमा दबाब पर्दो रहेछ, प्रभाव पर्दो रहेछ। न्यायाधीशहरू पनि आखिरमा अमुक दलका पार्टीका कार्यकर्ता नै रहेछन् भन्ने कुरा त प्रमाणित हुन्छ नि। यसर्थ प्रधानमन्त्री जस्तो व्यक्तिले फेरि आफ्नै सरकारको पालामा भएको जुन प्रकरण छ आफैले पक्राउ गरेको हो नि त।
भनेको प्रधानमन्त्री प्रचण्ड स्वयं डराएको अवस्था हो।
प्रधानमन्त्री आफैले पक्राउ गरेको मान्छे निर्दोष हो भन्ने थाहा पाएको त किन पक्राउ गरे त? त्यसो भए पक्राउ चाहिँ किन गरे निर्दोष हो भन्ने थाहा पाएको थियो भने?
प्रधानमन्त्री प्रचण्डको विरुद्धमा गएर गृहमन्त्रीले पक्राउ गरे भनेर हिजो सेतो पार्टीले समाचार छापिसकेका छ।
यस्तो छ हेर्नुहोस्, अब यसको गहन विषयमा गइरहँदा रबि लामिछाने एउटा नयाँ नेतृत्व गरेको पार्टी, नयाँ नयाँ आशा र भरोसा लिएको भरोसाको सहितमा धेरै ठुलो सपना देखेर संसदमा छिरेको 21 सिटसहित छिरेको पार्टीसँग सबैभन्दा डर बढी कसलाई छ भने यिनै परम्परागत पार्टीलाई हो। यसको एउटा सिट मात्र घट्नु भनेको पनि अर्को परम्परागत पार्टीको एउटा सिट बढ्नु हो नि, स्वाभाविक हो नि। 21 सिटमा 10 सिट आउनु, भोलि बिहान 21 सिटबाट 10 सिट घटाएर यसलाई 11 सिटमा झारियो भने त्यो 10 सिट त कहाँ जाने हो? यिनै पुराना पार्टीमा जाने हो। यो 10 सिट नाफा हुनको लागि भए पनि रबि लामिछानेलाई पदच्युत बनाउन पाइयो भने, यसको पोलिटिकल करियर ध्वस्त बनाउन सकियो भने फाइदा यिनीलाई हुने छाँटकाट देखेर हुनसक्छ केपी ओली र प्रधानमन्त्री प्रचण्डको ग्रान्ड डिजाइनमा यस्तो यस्तो गर्नुहोस् तपाईँले, यस्तो यस्तो गऱ्यो भने उहाँ नागरिकता कितेमा हाल
के थाहा स्वयं त्यसमा काङ्ग्रेस पनि सामेल हुन सक्छ।
हुनसक्छ, मजाले हुनसक्छ। आज त काङ्ग्रेसको सामेल नहुनु त झन् तर्कै छैन नि, किनभने काङ्ग्रेसलाई सबैभन्दा बढी डर त यही रबि लामिछानेप्रति छ। 21 सिट जता मिल्यो त्यतै सरकार बन्ने सम्भावना छ। उसले त केही समय अगाडि त प्रधानमन्त्रीको प्रस्ताव पनि गर्यो, नमानेको हुनाले यता अर्को साइडतर्फको गठबन्धन बनेर सरकार बनेको। यसर्थ काङ्ग्रेसले पनि रबि लामिछानेको पार्टीलाई सक्याउन चाहन्छ, एमाले पनि र माओवादीले पनि सक्याउन चाहन्छ। यी सबै तिनवटा भेटघाट सर्वश्रेष्ठ नेताहरूको एउटा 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 सामूहिक प्रयत्नमा र सामूहिक डिजाइनमा रबि लामिछानेलाई सक्याउनुको निमित्त र यो पार्टीको मात्र षड्यन्त्र होइन कि आज तपाईँले देख्नुभएको छ नि, सत्य झुक्दैन, सत्य डगमगाउँदैन, कलम झुक्दैन भनेर जब जुन एउटा 6वटा पत्रिकाले फ्रन्ट लाइनमै सम्पादकीय ब्ल्याक फ्रन्ट लाइन देखेर ब्ल्याक ब्याकग्राउन्ड राखेर एउटा चाहिँ विरोध गरेका छन्। यो विरोधले गर्दा त नेपालका सबै मिडिया जगतहरू एक मुष्ट रूपमा रबि लामिछानेको विरोधमा देखिए। तपाईँ मान्नुहोस् कि कुनै पनि देशका मिडियाहरू, विशेष गरी मेन स्ट्रिमका मिडियाहरू कुनै पनि व्यक्तिसँग विरोध हुन्छन् भने अथवा व्यक्तिप्रति लक्षित भएर त्यसको विरोध गर्छन् भने त्यो व्यक्ति उठ्न साह्रो सानोतिनो मेहनतले उठ्न सक्दैन। त्यो अब मेन स्ट्रिमका मिडियाहरू र प्रेस जगत नै एउटा व्यक्तिमाथि नामुद तरिकाले लाग्छ र उसको करियर ध्वस्त बनाउन लाग्छ र उसको विरोधी हुन्छ भने रबि लामिछानेको आगामी राजनीतिक यात्रा सहज चाहिँ छँदै छैन, छँदै छैन। अब उनले यो जानेर लिएको हो या कसैको बहकाउमा लिएको हो, त्यो पाटो उनको कुरामा छ।
तपाईँले अघि भने जस्तै यिनै ओली प्रचण्डहरूले उक्साएर उनीहरूकै उक्साहटमा लिएको हुन पनि सक्छ।
हुनसक्छ, हुनसक्छ, हुनसक्छ। एकातर्फ प्रेसको दबदबा अब उनीमाथि दबिने भयो, अर्कोतर्फ यिनै पार्टीको एउटा कुनै एउटा निहित स्वार्थ अथवा निहित ग्रान्ड डिजाइनमा फसेर गृहमन्त्रीले यो कदम चालेको हो भने त भोलि बिहान 84मा उनले ठुलो नतिजा, ठुलो घाटा बेहोर्ने अवस्था आउन सक्छ। किनभने एउटा कुरा तपाईँलाई के लाग्छ भने
तर अर्को पाटोमा उनले राम्रो काम गरे भने यदि साँच्चै नै कैलाश सिरोहिया दोषी भएर यदि कृत्यमै साँच्चै प्रमाणित कृत्य भयो भने चाहिँ उनको कीर्ति बढ्ने पनि त देखियो नि रविको।
होइन, एउटा कुरा नि, कैलाश सिरोहियाको मात्र मुद्दा उठाएर यो देशको समृद्धिको सपना साकार हुने होइन। यो सुन्नुहोस् न,
तर नेपालको समग्र राजनीतिभन्दा माथि बसेर त उनले नेपालका सम्पूर्ण राजनीतिक दल र नेताहरूलाई चलाइरहेको देखियो नि त अहिले।
चलाइरहेका छन्, तर हो त्यो कुरामा सही हो कि कैलाश सिरोहिया एउटा भेटघाट पर्सन छन् कि जब उनलाई पक्राउ गरिन्छ तब अमेरिकन एम्बेसीले शुद्ध प्रेस विज्ञप्ति निकाल्छ भनेपछि उनी कतिको शक्तिशाली छन् र उनको विरुद्धमा कुनै पनि मिडिया र कुनै पनि पोलिटिकल पार्टीका लिडरहरू चुइक्कसम्म नबोल्नु भनेको उनी कतिसम्म शक्तिशाली मान्छे हुन् भन्ने प्रश्न देखिसकेको छ। तर यो भनिरहँदा उनी मात्र देशको बाधक तत्त्व त होइनन् नि। हिजो रबि लामिछाने आफैले रोस्टममा काङ्ग्रेसको प्रतिपक्षलाई जवाब दिइरहँदा उनले जुन जुन विषयका प्रकरणहरू बाहिर लिएका छन् नि, ती प्रकरणको छानबिन गर्न सुरुवात गरे भने बल्ल रबि लामिछानेलाई वाह, उहाँले त साँच्चीकै नेपालमा एउटा सुशासनको समय, सुशासनको व्यवस्था कायम गरेको निमित्त, जनतालाई न्याय दिने अवस्थाको कायम गर्नको निमित्त अथवा चाहिँ जिम्मेवारीपन र जवाफदेहितापनको निमित्त राम्रो सुरुवात गरेका छन् भनेर साँच्चीकै जनताले पुज्नेछन्। तर कैलाश सिरोहियाको यो प्रकरणमा मात्र अल्झिनु हो भने, फाइल यति मात्र खोल्ने हो भने त हामीले न्याय त कसरी प्राप्त गर्न सकौँला र? के कैलाश सिरोहिया मात्र नेपालको विकासको बाधक त होइनन् नि? कैलाश सिरोहिया मात्र नेपालमा जनताले न्याय नपाउने बाधक तत्त्व त होइनन् नि? कैलाश सिरोहिया मात्र नेपालको राजनीतिक जुन सरगर्मी छ, जुन अस्थिरताको कारक छ नेपालको पोलिटिक्सको, उनी मात्र कारण त होइन नि। आज धेरै भेटराट पर्सन छन् जसले रातारात महाकाली बेचेका छन्, जसले रातारात गिरिबन्धु टी स्टेट बेचेका छन्, जसले रातारात एयरपोर्टबाट सुनकाण्ड र सुनहरू भित्राइरहेका छन् इलिगल रूपमा, जसले रातारात नेपाली नागरिकलाई त नेपाली नागरिक होइनस् भुटानी शरणार्थी होस् भनेर रातारात बेच्न बाध्य बनाइरहेका छन्, जसले रातारात सरकारी जमिनलाई आफ्नो नाममा पास गरिरहेका छन्, जसले रातारात विभिन्न नागरिकता विधेयक पास गरेर नेपालमा अन्य देशको, अन्य शक्तिशाली देशको यहाँ चाहिँ ठुलो क्रीडा स्थल बनाउनको निमित्त सहायता प्राप्त गरिदिरहेका छन्, जसले रातारात राष्ट्रघाती सम्झौता युको युँ गरिदिरहेका छन्, ती व्यक्तिलाई साँच्चीकै कटघरामा उभ्याउन सकिएन भने देशको समृद्धि, देशको सपना, देशको विकास र देशको उन्नति, देशको प्रगति त कहाँ सम्भव छ र? यसर्थ मैले अघि पनि भनिसकेँ, कैलाश सिरोहियाको फाइल प्रकरण मात्र उहाँले खोलेको हो भने यो प्रतिशोध देखिन्छ र यो पहिलो हो र यो सुरुवाती हो। यो सँगसँगै अरू प्रकरण पनि खोल्ने हो भने मैले अघि भने एउटा ठुलो रिस्कको काम लिनुभएको छ, जनता साथमा छन्, यसमा मात्र नअड्किनुहोस्, यसमा मात्र नरोकिनुहोस्। यदि यसमा मात्र रोकिनु भयो भने यो प्रतिशोध साधेको हुन्छ। यो सँगसँगै अब गगन थापाको मुद्दा र आर्जु राणाका मुद्दा, स्वयं तपाईँकै सत्तासीन पार्टीका प्रचण्डका मुद्दा, गङ्गा दाहालका मुद्दा, केपी ओलीका मुद्दा, विष्णु पौडेलका मुद्दा, 70 करोड गोकुल बास्कोटाका मुद्दा, विभिन्न खाला अनगिन्ती अग्नि सापकोटाका मुद्दा, अनगिन्ती मुद्दाहरू उठाउन थाल्नुभयो भने साँच्चीकै जनताले तपाईँलाई सामान्य केही भयो भने हजारौँ नागरिकहरू जसरी चितवनमा उर्लेर तपाईँलाई न्याय प्राप्तिको निमित्त उर्लेका थिए, मर्न र मार्नको निमित्त यसै गरी उर्लिनेछन्। तर एउटा प्रेस जगतको एउटा कुनै एउटा समाचार छापेको आधारमै उसँग प्रतिशोध लिएको हो भन्ने भनेर उनलाई चाहिँ पक्राउ गरिएको हो र उनलाई राखिएको हो भने
यदि भ्रष्टाचार अन्त्यको सुरुवात बेगल्ती भएको हो भने चाहिँ अहिलेको अवस्थामा सलाम गर्न चाहनुहुन्छ तपाईँ?
हामी त सलाम गर्छौँ। अहिलेको अवस्थामा हेर्दैछौँ, हामी वेट एन्ड सीमा छौँ। तर यो भनिरहँदा मैले फेरि कैलाश सिरोहिया जसरी एउटा घाँसीराम मारवाडीको छोरा जसले चाहिँ नेपालमा आएर कुनै इन्डियन भारतीय मूलका बाबुआमा नेपालमा आइसके पश्चात जन्मिएका छोरा कैलाश सिरोहिया हुन्। उनको माध्यमबाट उनले जसरी जुन किसिमले किर्ते नागरिकता प्रयोग गरेर नेपालका विभिन्न सरकारी कागजमा, सरकारी निकायमा कहिले कुन नागरिकता, कहिले कुन नागरिकता, पासपोर्ट बनाउने बेलामा एउटा नागरिकता, कम्पनी खोल्ने बेलामा एउटा नागरिकता गरेर जसरी किर्ते नागरिकता प्रकरण गरेका छन्, यो प्रकरणमा फेरि स्वयं उनी कैलाश सिरोहिया मात्र होइन, नागरिकता जारी त उनले गरेको होइन नि त। धनुषा जिल्लाका तत्कालीन प्रमुख जिल्ला अधिकारी, त्यतिखेर नागरिकता प्रमाणित गर्ने जो जो व्यक्ति छन्, ढड्डामा उनको नाम लेखिदिने जो जो मान्छे छन्, सबैलाई पक्राउ गर्नु पर्यो नि। कैलाश सिरोहियाले त नागरिकता लिएको हो, त नागरिकता दियो कसले? दिने मान्छे पनि त तिनै गृह मन्त्रालय मातहतका मान्छे थियो। उनलाई पनि कानुनको कटघरामा ल्याएर गृहमन्त्रीज्यूले एउटा मुटु भएको मान्छेको रूपमा आफूलाई प्रमाणित गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। मैले फेरि पनि दोहोऱ्याउन चाहेको छु, उहाँले नागरिकता प्रकरणको विषयलाई अनुसन्धानमा ल्याइरहँदा जसरी हिजो जुन कान्तिपुर पत्रिकामा 2 घन्टासम्म लगाएर एउटा नागरिकलाई पक्राउ पुर्जी भएको नागरिकलाई 2 घन्टा लगाउन, पक्राउ गर्नुको लागि 2 घन्टा लगाइयो, पक्राउ पुर्जी जारी भएका एउटा आफ्नै सत्तासीन पार्टीका विद्यार्थी सङ्गठनका अध्यक्षलाई पञ्चा सिंहलाई पक्राउ पुर्जी गर्न हालटाल गरियो र आफैमाथि पनि अनुसन्धान हुन खोजिएको केही सरकार सहकारी काण्ड र पासपोर्ट काण्डहरूका पनि विषयहरू केही ठप्प पारिएको छ। सुरुवात आफैसँग, सुरुवात कैलाश सिरोहिया हुँदै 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 अन्तिममा आफैलाई पनि गर्नुपर्छ भनेर हामी माग गरेका छौँ। भोलि बिहान जनताले विश्वास गर्नुपर्छ। रबि लामिछानेलाई जुन विश्वास गरेका छन्, रबि लामिछाने गलत छैन है, न त उसको दोहोरो राजधानी प्रकरणमा ऊ दोषी छ, न त ऊ सहकारी प्रकरणमा दोषी छ भनेर उनले दुधको दुध पानीको पानी छुट्याउनुको निमित्त भए पनि आफूमाथि अनुसन्धानको लागि सबैभन्दा पहिलो इनिसिएसन लिनुपर्छ। जनतालाई म चाहिँ तपाईँहरूको नागरिक हो है, तपाईँहरूको निमित्त लड्ने मान्छे हो है भनेर प्रमाणित गरेर एउटा निष्कलङ्क व्यक्तिको रूपमा स्थापित भयो भने भोलि बिहान 84 सालमा उनी साँच्चीकै बहुमतीय सरकारमा एक्लै पार्टीले बहुमत ल्याएर सरकार बनाउनेछन् र साँच्चीकै यो देशको समृद्धि, प्रगति, एउटा चाहिँ विकासको बाटो तय हुनेछ भन्ने विश्वास चाहिँ हामीले लिएका छौँ।